दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। असार 14 गते दोस्रो चरणको स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र यो बीचमा आज हामी कार्यक्रम समय सन्दर्भमा सुरक्षाका सन्दर्भहरू उठाइरहेका छौँ। यो बेलामा हामीले अपनाउनु पर्ने होसियारी, उत्पन्न हुन सक्ने चुनौती र तिनको सामना के कसरी गर्न सकिएला, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग पूर्व एआइजी विज्ञानराज शर्मा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you.
अब तपाईँ त रिटायर हुनुभएको छ होइन?
हजुर, यो त सबै हुनुपर्छ।
योभन्दा अगाडि तपाईँसँग यसरी नै बस्दा तपाईँले म रिटायर्ड लाइफ चाहिँ खेलकुद क्षेत्रमा बिताउँछु भन्नुभएको थियो। तपाईँ आफै पनि एउटा फुटबल खेलाडी, एन्फामा रुचि पनि देखाउनु भएको थियो, केही भएन है?
होइन, म खेलाडी भएको नाताले मैले त्यो एउटा म जागिरकै अवधिमा पनि म त्यो प्रेसिडेन्टमा उठ्छु भन्ने एउटा मैले उद्घोष गरे हो। तत्कालीन अवस्थामा युनिफर्म लगाएर लड्ने हुँदैन भन्ने एउटा भयो, त्यही भएर मैले ड्रप गरेँ। अब रिटायरपछि म त फ्री भएको छु, आनन्द भएको छ, मैले साँच्चै इन्जोय गरिरहेको छु।
अब एन्फामा एउटा नेतृत्वको रूपमा जान नपाए पनि त्यसपछिको खेल क्षेत्रमा चाहिँ म केही न केही गर्छु भन्नुभएको थियो तपाईँले।
अनि होइन, म वातावरण मिल्यो भने त्यो एन्फाको जुन अहिलेको अवस्था छ नि, फुटबलको सबभन्दा ठुलो चिज भने लिग हो, ए डिभिजन लिगहरू, त्यो पनि भएको छैन। प्रतिभाहरू निस्किने भने लिग टुर्नामेन्टहरूबाट हो। र एन्फामा यति बेथिति र गलत संस्कारहरू स्थापित भएको छ, ती सबै हटाउनु पनि एउटा नयाँ नेतृत्व आवश्यक छ त्यहाँ। फुटबल नेपालको यति चर्चित खेल हो, गाउँ गाउँमा खेलिन्छ। कोही मान्छे भेट्यो पनि खेल्ने खेलमध्ये भलै पहाडमा सानो ठाउँ होला भलिबल खेल्ला, तर सानो ठाउँ भए पनि त्यहाँ फुटबल खेल्छन्। यस्तो खेललाई मलाई नेतृत्व दिनुपर्ने एन्फाको अवस्था यस्तो छ भने चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ र युवा जनशक्तिलाई फुटबलप्रति आकर्षित गरियो भने विकृतिबाट पनि हामी हटाउन सक्छौँ भनेर मैले त्यता उम्मेदवारी दिन खोजेको थिएँ। म अझै पनि हेर्दैछु वातावरण, हेर्नुहोस् यसतर्फ
तत्कालका लागि नभए पनि भोलिको दिनमा त्यहाँ जाने तपाईँको इच्छा कायमै छ।
नै कुरै छैन। हेर्नुहोस्, परिवर्तन गर्नु पर्यो नि समाजलाई, राष्ट्रलाई, युवा प्रतिभालाई। भोलि देशका कर्णधार हुन् खेलाडी त, यो युवा युवतीहरू। राम्रो खेलाडी अनुशासित हुन्छ, डिसाइसिभ हुन्छ, उसँग टिम स्पिरिटको भावना हुन्छ। राम्रो खेलाडीले जहाँ पनि राम्रो म्यानेज गर्न सक्छ। भोलि राजनीतिमा गयो भने नि एउटा खेलाडीले राम्रो राजनीति गर्न सक्छ कम्प्यारेटिभ अरूभन्दा। त्यसकारण
एउटा खेलाडी चाहिँ यो राजनीतिमा र कुनै सङ्गठनमा मात्र नभएर एउटा प्रहरी सङ्गठनमै पनि र अन्य सङ्घ संस्था पनि त्यहाँ खेलाडी छ भने तपाईँले जो अनुशासन लगायत व्यावसायिकताका विभिन्न बुँदाहरू जो भर्खरै भन्नुभयो, त्यो खेलाडी हुनुले धेरै फरक पार्दो रहेछ। त्यो अनियमिततामा नमिसिने, त्यो अनुशासनमा बस्ने होइन, धेरै फरक पार्छ नि होइन?
बस्ने धेरै सबै म त 100% भन्ने खेलाडी पनि बदमास छन्, तर धेरै खेलाडीले कुनै ठाउँको उसले अपर्च्युनिटी पायो खेल बाहेक अन्य चिजमा पनि उसले त्यो खेलमा सिकेका कुराहरूलाई त्यहाँ लागू गर्ने प्रयास गर्छ।
तपाईँले आफ्नो प्रहरी सङ्गठनभित्र आफू खेलाडी भएको कारणले आफैले आफैलाई मूल्याङ्कन गर्दा कस्तो पाउनुभयो?
एकदमै म खेलाडी भएको कारणबाट मलाई त धेरै फाइदा भएको छ। मलाई सबभन्दा पहिला त खेलाडी भनेर चिन्छन्, पहिला फुटबल खेलाडी अनि त्यसपछि खेलाडी भएकोले।
एउटा प्रहरी अफिसर, खेलाडी, जनसम्पर्क त्यस्तै, कुनै विवादमा मुछिनु परेन।
हजुर,
तपाईँले अघि साह्रै आनन्द आइरहेछ भन्नुभएको थियो, यो आनन्द के कारणले आयो त?
म एउटा सीमित घेरामा रहेछु। प्रहरी सङ्गठनभित्र सर्टेन चिजहरू जागिर खाएको अवस्थामा केही चिज बोल्नु हुने नहुने, गर्न हुने नहुने, ए लौ 7 बजे मिटिङमा बोलाइदिएको छ, कहिले 12 बजीसम्म पनि बसिरहेको छ। अब एउटा भनौँ त त्यो राज्य दायित्व, राज्यमा त्यो आफ्नो दायित्व निर्वाह गर्ने सिलसिलामा ती कामहरू हुनु, त्यहाँदेखि कतिपय ठाउँमा फजुलै 5-7 घन्टा अनप्रोडक्टिभ काममा लागेको छ, के छ आफ्नो हिसाबले चल्नुपर्ने ठाउँमा अरूको हिसाबले चल्नुपर्ने, भनौँ न धेरै कुराहरू अनावश्यक स्ट्रेसहरू, त्यो त के पनि छैन। अहिले फोन कसैले मलाई फोन गरेर फलाना ठाउँमा आउनु पऱ्यो भने म सक्दिनँ पनि भनिदिन्छु, मलाई फुर्सद छैन भने।
तर यसो पनि हुन्छ, तपाईँ एउटा सेड्युलमा चलिरहेको मान्छे होइन, आफ्नो कामको बानी लागिसकेको हुन्छ, बिहान उठ्यो, कसरत गर्यो, काममा गयो, भेटघाट गर्यो, मिटिङ गर्यो, आफ्नो केसहरू हेऱ्यो, त्यो बानी लागिसकेको मान्छेलाई अब त्यत्तिकै बस्नुपर्दा त कसरी समय बिताउँ भन्ने एउटा समस्या पनि त हुन्छ नि।
हो, अब सामाजिक हितका काम गर्नु पर्यो हामीले। बिहान एज it is तपाईँले भने जस्तो हिँड्ने, एक्सर्साइज गर्ने पार्ट त छँदैछ, जहाँ बसे पनि गऱ्यो भने त त्यो पार्ट चाहिन्छ। र दिउँसोको समय केही चिज चाहिँ अलिकति भ्याकुम भएको जस्तो हुन्छ, हो त्यतिखेर आफूलाई सामाजिक काममा दुई चार पैसा सामाजिक काम, समाजलाई हित गरेर दुई चार पैसा आर्जन हुने काम, प्रफिट कमाउने कामतिर भन्दा पनि समाजलाई
सही मार्गमा लैजानको निम्ति
सही मार्गमा डोडाएर दुई चार पैसा आउने काम पनि हुन्छ।
के स्टार्ट गर्नु भएको छ त्यस्तो?
स्टार्ट गरेको छैन, केही चिजहरू म स्टार्ट गर्दैछु।
जस्तै
भयो भने जस्तो ट्याक्सी व्यवसायकालाई यसलाई व्यवस्थित बनाउनुतिर लाग्नुपर्छ भन्ने एउटा विदेशतिर उबर ओलाहरू जस्तो छ, जस्तो नेपालमा ट्याक्सी व्यवसाय प्रति भरपर्दो छैन पब्लिक। तपाईँ यहाँबाट अहिले चढ्न जानुभयो, म ल त्रिपुरेश्वर जाने भन्नु वा चाबेल जाने भन्नुभयो भने ल मिटरमा यति चढ्छ, यति योभन्दा यो बढिदिनुहोस् भन्छ है। म चाहिँ त्यो हटाउँ, सरकारी दरमै कुनै पनि उपभोक्ताले ट्याक्सी चढ्न पाउनुपर्छ, त्यो पनि सुरक्षित हिसाबले ड्राइभर चलाउने चालकले राम्रो व्यवहार गर्नुपर्छ। चालक ट्याक्सी ड्राइभर ड्राइभरै होइन, ट्याक्सी ड्राइभर भने जोसुकै भोलि डक्टर पनि ले पनि त्यो प्रोफेसन अगाल्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्छु। इटलीमा 60% भन्दा बढी डक्टरहरू ट्याक्सी चालक छन्। हामी कहाँ पनि फ्री टाइम भने कुनै विद्यार्थी, डक्टर, इन्जिनियर आफ्नो फ्री टाइममा आएर ट्याक्सी चलाउन सक्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने मेरो
यो त व्यक्तिगत रूपमा तपाईँहरूको योजना आफूले गर्ने प्रयास भयो होइन। अब यसो बाहिरबाट हेर्दाखेरि तपाईँ जस्ता रिटायर भएका अफिसर त धेरै छन्। अब उनीहरूले यत्रो जीवनभर प्राप्त गरेको अनुभव, उनीहरूको ज्ञान, उनीहरूको सिप, यसलाई त राज्यले प्रयोग गरेको भए राज्यकै निम्ति, देशको निम्ति, जनताको निम्ति फाइदै हुन्थ्यो होला नि।
एकदमै विदेशतिर त त्यही छ नि। यो अनुभव हाम्रो 30 वर्षको अनुभव त त्यसै पाइँदैन नि।
हो हो,
हो, ममा कम होला, कोहीमा बढी छ। मतलब राज्यले हेरेर जो उपयुक्त छ त्यो मान्छेलाई थिङ्क ट्याङ्कको रूपमा लानुपर्छ, रिसर्च सेन्टरको, सेक्युरिटी रिसर्च सेन्टरको हिसाबमा लानुपर्छ, एउटा मोटिभेसनल एक्टरको रूपमा अगाडि बढाउन सकिन्छ। त्यसकारण यस्तो जनशक्तिलाई चाहिँ राज्यले पहिचान गरेर विदेशमा, भारतमा हेरौँ, पाकिस्तानमा हेरौँ, श्रीलङ्कामा हेरौँ, भुटानमा हेरौँ, मतलब हाम्रो साउथ एसियन रिजनमै त्यही छ। यहाँ त सक्यो सक्यो, भोलिपल्टदेखि त्यो बिर्स्यो। राज्यको यत्रो लगानी छ नि हामीप्रति, अहिले पनि त पेन्सन दिइरहेको छ हामीलाई।
यो किन नहुन सक्या त
सोच्नु भयो,
राजनीतिक दलहरूको, नेताहरूको?
सोच्नु भएको नि, आफ्ना मान्छे हो भने तानिहाल्ने, राम्रा मान्छे कसैलाई मतलब छैन, हाम्रो मान्छे चाहियो।
तर हामी कहाँ त राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत अन्य भिआइपीहरू यदि कोही पूर्व बन्दै हुनुहुन्छ, उहाँहरू अवकाश प्राप्त गर्दै हुनुहुन्छ भने उहाँको सेवा सुविधाको निम्ति छुट्टै बिल चाहिँ संसदमा उहाँले लगभग पेस गरिसक्नुभयो।
यो विडम्बना हो होइन।
उहाँ आफ्ना निम्ति
तर एउटा सुरक्षा जस्तो राष्ट्रपति, पूर्व राष्ट्रपतिदेखि नै अरूहरूलाई सुविधा दिनुपर्छ राज्यले, यसमा फेरि म दिनुहुन्न भन्दिनँ।
होइन, हाम्रो त फर्मर आइजिपीहरू पनि छन् नि त।
फर्मर आइजिपीहरूलाई राजदूतको अपर्च्युनिटीहरू दिनुपर्छ। म त भन्छु फर्मर आइजिपी जो गल्ती गरेको छ कानुन बमोजिम कारवाही हुनुपर्छ। जो राम्रो छ उसलाई, किन उसले कामको दौरानमा कसलाई राम्रो गरे होला, कसलाई नराम्रो गरे होला,
उसको ज्ञान, अनुभव र सिपको प्रयोग हुने भयो नि, त्यो त राष्ट्रकै फाइदाको लागि हुने भयो।
एकदम उसले आफ्नो भनौँ आइजी एआइजीहरूले आफ्नो कर्तव्य पालनको सिलसिलामा कतिपय कुराहरू गरेका हुन्छन्। मतलब तत्कालीन अवस्थामा मन्त्री प्रधानमन्त्रीहरूसँग उनको सहकार्य सहवास भएको हुन्छ, मतलब त्यो हिसाबले काम गरे हुन्छ। जसले राष्ट्रलाई फाइदा गर्छ त्यस्ता कुराहरू त प्रोटेक्ट गरेर राख्नुपर्छ।
तर एउटा कुरा हामी कहाँ चाहिँ नेपाल प्रहरी सङ्गठनले बेला बेला राम्रा नारा पनि ल्याउँछ, काम पनि गर्छ, विश्वमा उत्कृष्ट प्रहरी भनेर नेपालको उदाहरणका रूपमा पनि आउँछ। तर केही उदाहरणहरू जसले हामीलाई यसो चाहिँ अलिकति सोच्न बाध्य पनि बनाउँछ होइन। अब आइजिपीहरू नै जेल जानुपर्ने भ्रष्टाचार काण्डमा मुछिएर, अब आइजिपी बन्नको निम्ति अथवा बढुवाको निम्ति आफ्नै सहकर्मी साथीहरू, प्रहरी अफिसरहरू एकअर्काको हिलो छ्यापा छ्यापमा लागेर यो त्यस्तो किसिमको राजनीति गर्ने यो समस्या चाहिँ किन भइरहेछ?
यो प्रहरी ऐन छ नि, 2012 सालको प्रहरी ऐनलाई तुरन्त परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ। त्यो ऐनै वास्तवमा त्यसमा धेरै कमी कमजोरी छ। अब अहिले हेर्नुहोस् न, अब समकक्षी मान्छे नै आइजीबाट जस्तो म र मेरो आइजिपी तत्कालीन अवस्थामा उपेन्द्र कान्त अरे, हामी एउटै ब्याचको साथी, उहाँ आइजी हुनुभयो, हामी एआइजी भयौँ। म त भन्छु एउटै ब्याचको आइजी र एआइजी राख्नै हुन्न पुलिसमा, त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ। सेनाको जस्तो चिफ भइसकेपछि चिफका ब्याचका मान्छेहरू पदावधि मुक्त हुने, उसले सेकेन्ड जेनेरेसनलाई कमान्ड गर्न सजिलो हुन्छ। त्यो सिस्टम सँगसँगै
यो एआइजी पद भन्ने हटाउनु पर्यो।
होइन, एआइजीमा सेकेन्ड जेनेरेसनको मान्छेलाई दिने, उसको ब्याचीहरू हुँदासाथ त ब्याचीहरू त हिजोसम्म आइजिपी नहुन्जेलसम्म ब्याची त म भनेर हिँड्या, कतिपय कुरा आन्तरिक कुरा अन्तरङ्ग कुराहरू भए हुन्छ पनि एउटाले अर्कोको आन्द्रा भुँडी सबै थाहा पाएको हुन्छ, कसले कहाँ राम्रो गरे कसले नराम्रो गरे।
ए उसको ब्याचीहरूलाई चाहिँ हटाउने, उनीहरू अवकाश।
र भोलिपल्ट चाहिँ आइजी हुँदासाथ उसलाई उसमा देवत्वकरण गर्नुपर्ने, तुरुन्तै सलाम गर्नुपर्ने उसलाई हो, आइजिपीलाई गर्नुपर्छ, त्यसमा कुनै भएन, त्यो त फोर्स। तर के हो भने साइकोलोजिकल्ली भन्नुहोस् न, तपाईँ साथी साथी भएर अघिल्लो रातसम्म भोलिपल्ट चाहिँ ढ्याक्क हजुर भनेर सतर्क भएर सलाम गरेर उसलाई चाहिँ एकदम आधारै गर्नुपर्ने अवस्थामा त मान्छे एकछिन त मलाई गाह्रो भयो केही समय। त्यस कारण त्यो हुन नदिँदा के हुन्छ नि, मेरो ब्याचको आइजी भएपछि मलाई रिटायर गरिदिने, सेकेन्ड जेनेरेसनको मभन्दा हामीभन्दा पछिको ब्याचलाई एआइजी दिने।
त्यो कुरा पनि नियमसङ्गत रूपमा पालना गरेको भए एउटा हुन्थ्यो। अब हामी कहाँ त ममाथि अन्याय भयो भनेर अब सर्वोच्चमा जाने, त्यसपछि उल्टाउने होइन।
अब त्योदेखि बाँकी हेर्नुहोस्, जस्तो आइजी बनाउने सिलसिलामा डिआइजीबाट जो आइजी बनाउँथ्यो राज्यले एक वर्ष अगाडि नै त्यसलाई एआइजी बनाएर ट्रेन गरे हुन्थ्यो नि त। उसलाई अपरेसनको, उसलाई पुलिसका सबै फङ्सनको उसलाई जिम्मेवारी दिए भए के हुन्थ्यो, पालो पालो गरेर भने ऊ आइजीलाई तयार हुन्थ्यो। अब अहिले त डिआइजीबाट आइजी भएको छन्, भोलि पनि त्यही अवस्था हुन्छ। उसले एआइजी भने त सिजन भएर आइजी हुने हो नि त। डिआइजीबाट आइजी हुँदा विशिष्ट श्रेणी नै हुन पाउँदैन ऊ। आइजी भएर जाँदाखेरि उसले के बुझ्छ? उसले त म त भन्छु डिआइजीबाट आइजी हुँदा त कुहिरो काग जस्तो हुन्छ ऊ।
अर्को के पनि भयो भने अब आइजिपी बन्नको निम्ति अब व्यावसायिक रूपमा अगाडि बढ्ने, आफ्नो सङ्गठनमा राम्रोसँग काम गर्ने भन्नुभन्दा पनि दल र दलका नेताहरूलाई कसरी रिझाउन सकिन्छ त्यो चिज गर्न सकियो भने उत्कृष्टता देखिने भयो।
यो केही चिज रोकिएको थियो, फेरि यो अगाडि बढ्यो। हेर्नुहोस्, यो एकदमै खराब हो। र यहाँ भन्नै पर्छ, नेताहरू आफ्नो इलाकाको हलदार सरुवा गर्दाखेरि उहाँ रिसाउनुहुन्छ, हलदारले उहाँको राजनीति बिगारिदिन्छ अरे, गलत हलदार असही गयो भने, सही गयो भने, इन्सपेक्टर गयो भने उहाँकै मान्छे चाहियो। अनि उहाँको मान्छेले के गरिदिनु पर्यो, उहाँका मान्छेले गरेको अपराध चाहिँ छोडिदिनु पर्यो, उहाँका विरोधी मान्छे ल्याएर थुनिदिनु पर्यो। र थुनेर छोड्दाखेरि पनि यदि छोड्नुपर्ने अवस्था आए पनि उहाँकै मान्छेको जिम्मा जुम्मा यहाँ छोडिदिनु पर्यो, ताकि भोलि भोट सुरक्षित होस्। भोट पुलिसका काम कारबाहीमा भर पर्ने हो भने अनि पोलिटिसियनले कसरी गर्ने?
भनेपछि प्रहरी सङ्गठनभित्र केही समस्याहरू विकृतिहरू देखिएका छन् भने दल र नेताहरूको कारणले हो।
हामी पनि हौँ, पुलिस पनि। किन आफ्नो व्यावसायिकपनप्रति विश्वास किन छैन पुलिसलाई? कोही राम्रो अफसर त जान्न नेता कहाँ। मलाई थाहा, राम्रो अफसर म पनि धेरै चिन्छु, राम्रो अफसरहरूलाई मलाई पनि हजुर मलाई बढुवा दिनु पर्यो भनेर सलाम गरेर मैले चाहिँ बढुवा लिएको होइन, लिनु नै हुन्न।
कि त्यो किसिमको धैर्यता, क्षमता र सहनशीलता चाहियो कि मेरो बढुवा नभए पनि म जहाँको त्यहीँ दुर्गममा पठाए पनि, जहाँ पठाए पनि म त्यहाँ बस्छु, सहन्छु भन्ने त्यो चाहियो।
त्यो सँगसँगै मैले राम्रो काम गरेको छु, म डिजर्भ गर्छु, यो राम्रो अफसरलाई प्रोटेक्ट गर्नुपर्छ भने लिडर नेतृत्वले लिनुपर्छ अडान।
त्यो किसिमका अफिसरहरूको, जवानहरूको मूल्याङ्कन सङ्गठनभित्र भइरहेको छ कि छैन?
विगतमा भएको थियो। मलाई लाग्छ यदि पुलिसलाई अलिकति आइजिपीलाई राम्रोसँग काम गर्न दिने, को मान्छे कुन एसपी कुन डिएसपी को इन्सपेक्टर कहाँ पठाउने भन्ने पोलिटिसियनले नभन्ने, नेताले नभन्ने, सचिवले नभन्ने, मन्त्रीले नभन्ने, प्रधानमन्त्रीले नभन्ने हो भने आइजीलाई रेस्पोन्सिबल बनाउनुपर्छ। ल राम्रो अफसर पठाउनुहोस्, भोलि केही गल्ती भयो भने तपाईँलाई कारवाही गर्छु, तपाईँ त जवाफदेही हो भनेर भन्नुहोस् त, को आइजीले गर्दैन?
अब यसपछि म तपाईँसँग निर्वाचनको सुरक्षामा केन्द्रित हुन्छु। दर्शकवृन्द, एकैछिन विश्राम लिउँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। आज हामीसँग पूर्व एआइजी विज्ञान राज शर्मा हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
हजुर,
अब विषयतर्फ फेरि म तपाईँलाई केन्द्रित गराउँछु। अब हामी स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा छौँ। अब सुरक्षाका प्रश्नहरू व्यापक छन्, अब आन्दोलनमा छन्, आम हडतालका कुरा छन्, धम्की दिने कुरा छन्, अपहरणका कुरा छन्, बिथुल्ने कुरा छन्, बम पड्काउने कुराहरू हामी कहाँ अहिले पनि भइ नै रहेका छन्। तपाईँले देखेका थप चुनौतीहरू के छन्?
यो सबभन्दा ठुलो चुनौती कहिले पनि नदेखेको चुनौती अहिले यसपालि आयो चितवनबाट,
मतपत्र च्यात्ने।
मतपत्र च्यातिदिने। यो त आमाले काखमा राखेको बच्चाको घाँटी निचरे जस्तो भयो। अब के गर्ने? गन्न बस्ने मान्छेले च्यात्न थालेपछि त्योभन्दा बढी के भन्ने, कहाँ रोक्ने?
त्यो एउटा चुनौती छ। र निर्वाचनमा तीन अवस्थामा चुनौती हुन्छ। निर्वाचन पूर्व जस्तो अहिलेको अवस्था, यो सेकेन्ड फेजको इलेक्सन, मनोनयन पत्र भइसक्यो, भइसक्यो।
मनोनयन भयो, उम्मेदवारको मनोनयन
हेर्नुहोस्, गत संविधान सभा चुनावमा म मध्य क्षेत्रको डिआइजी थिएँ। ए मनोनयन भएको भोलिपल्ट एउटा एमालेको उम्मेदवार मारिदियो गोली हानेर। ल हेर्नुहोस् त्यहाँको सिचुएसन, अब मारिदियो, सब त्रसित, छैन जनशक्ति हामीसँग, सुरक्षा दिनुपर्ने, त्यो एक किसिमको टेन्सन, त्यो मनोनयन गर्ने उम्मेदवारहरूलाई प्रोटेक्सन गर्नुपर्ने यति धेरै अटेन्सन, सँगसँगै अब र्यालीहरू ठाउँ ठाउँमा, अब यो त गाउँ गाउँमा, यो स्थानीय लेभलको ऊ त गाउँ गाउँ वडा वडासम्म र्याली हुन्छ, जनशक्ति पुग्दैन। हेर्नुहोस्, म्यादी प्रहरी धेरै ठाउँमा आफै समस्या भइदिन्छ, नारा लाउँछ उसले, जुलुस गर्छ, घेर्छ, मैले पैसा पाइनँ भन्छ, बा फलानु कुदाउँदा कहिलेकाहीँ बिहान पिटी गराउँदा गराउँदा ढलिदिन्छ, ल हामीमाथि चाहिँ ऊ गर्यो भनेर नारा लाउँछन्।
हो,
हेर्नुहोस् चुनौती, प्रीको अवस्था, पैसा पाइन भन्छ, भत्ता पाइन भन्छ,
अहिले पनि भइरहेछ त्यो।
कति प्रेसर माउन्ट हुन्छ भने पुलिसलाई, किन एक्टिभली उसले खट्नु पर्छ नेपाल प्रहरी नै हो अगाडि, ब्याकअपमा एपिएफ छ, ब्याकअपमा नेपाली सेना छ, राष्ट्रिय अनुसन्धान होला।
हो
अब गाउँ गाउँमा त्यो सुरक्षा दिनुपर्ने, त्यसपछि आचार संहिताको ल उल्लङ्घन भयो, कसले हेरिदिने? कोही पनि छैन, पुलिस। अब त्यो मतलब यति ओभरलोड छ पुलिसलाई, अरू निकायहरू के भने गर्छन्, काम नगर्ने होइन, तर जुन हिसाबले सपोर्ट गर्नुपर्ने हो पुलिसलाई त्यो किसिमको सपोर्ट छैन, लजिस्टिक सपोर्टहरू। अहिले त्यतिखेर चाहिँ भारत सरकारले गाडीहरू दिएको थियो, सबै चिज दिएको थियो, सामानहरू दिएको थियो, यसपालि त केही पनि छैन, भएकै चिजबाट म्यानेज गरिरहेको छ प्रहरी लगायत अरू सुरक्षा निकायहरूले। प्रीको बेलाको मैले कुरा गरेँ नि अहिले। अनि यतिखेर पार्टी प्रवेश गराउने, एउटा कार्यकर्ता अर्कोले तान्ने, प्रलोभन दिने, त्यति यति मोबिलिटी हाई हुन्छ।
हो, मोबिलिटी पनि हाई हुन्छ नेताहरूको, कार्यकर्ताहरूको।
अनि सँगसँगै भिआइपीहरू भित्रभित्र छिर्छन्, मन्त्रीहरू लगायत ठुल्ठुला नेताहरू, उनका सुरक्षा पछि पछाडि कुद्नु पर्यो हेर्नुहोस् है पुलिसलाई प्रीको बेला, ड्युरिङको बेला। अब इलेक्सनको अगाडिको जुन तपाईँको 24 घन्टा कि 48 घन्टा भन्छ नि, त्यो मौन त्यो हो सबभन्दा डरलाग्दो मौन होइन, त्यो त उग्र अवधि हो।
मौन अवधि। ए
त्यतिखेर हुन्छ चलखेल, त्यतिखेर हो भैँसी ढालिन्छ, खसी ढालिन्छ, राँगा ढालिन्छ, पैसा बाँडिन्छ, साडी बाँडिन्छ, अनि पकेट पकेट एरियामा हुन्छन् त्यो लाउकेहरू। ल मसँग यति भोट छ, कति दिने? एउटाले पैसा गएर बाँड्न भएको छैन, अर्को गएर बाँड्छ फेरि, मलाई कति पैसा दिन्छन्। त्यो लाउकेको त्यहाँ धेरै रोल हुन्छ कम्युनिटीको, हेर्नुहोस् है। अब त्यो सँगसँगै अब त्यो मौन अवधिमा पनि एउटा र अर्को बिचमा रातारात पिट्टापिट मारामार हुन्छ, त्यसको सुरक्षा कति हो।
हो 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 हो
त्यो सँगसँगै मतपेटिका, मतदान केन्द्र, मतपत्र, मतदानमा अधिकृत लगायत कर्मचारीको सुरक्षा, यो सबै कुरा एट्याच हुँदै जान्छ। पहिलो रेस्पोन्सिबिलिटी पुलिसकै हो, हेर्नुहोस् है। पहिलो यो उहाँ हेटौँडामा, तत्कालीन हेटौँडामा म जाँदा जाँदै मतपत्र लुटेर लिएर गयो मकवानपुरमा राति, हेर्नु अँध्यारा, तत्कालीन अवस्थामा माओवादीले के गर्ने, रातारात खोजेर पत्ता लगायो, छोडेर भागेको रहेछ, धन्न पत्ता लगायो, नभए के हुन्थ्यो, चुनाव रोकिन्थ्यो। कर्मचारी कस्ता हुन्छन्, कोही हिँड्न सक्ने नसक्ने, राजनैतिक हिसाबले फेरि कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राप्रपा, कोही मधेसी पार्टी। अब त्यो मतदान अधिकृत मतदान अधिकृत शुद्ध र कर्मचारी शुद्ध फलान फलान मान्छे खटाइदिनु पर्ला भनेर अनुरोध गर्छन् हाम्रा पोलिटिसियनहरू।
यी तमामौँ चुनौतीका बिचमा अहिलेको हाम्रो प्रहरी सङ्गठन र जुन हाम्रो जनशक्ति, लजिस्टिक जे जे कुराहरू छ, यी चिजहरूलाई समाधान गर्ने सामर्थ्य अहिले छ कि छैन?
सामर्थ्य नभए त पुलिसले अहिलेसम्म यत्रो यत्रो काम गरिरहेको छ। नेपाल पुलिसको त्यही स्पिरिट हो, सामर्थ्य छ नेपाल पुलिससँग। जतिसुकै अवस्था, हिजो माओवादीसँग पनि एक्लै 6 वर्ष त लड्या हो नि त ठुटो राइफल लिएर। नेपाल प्रहरीमा हेर्नुहोस्, सामर्थ्य अलिकति हामीलाई लजिस्टिकली सपोर्ट गरिदिनु भने नेपाल पुलिस यो रिजनको वान अफ the best पुलिसमा पर्छ, करप्सनको हिसाबले पनि कम्पेरिटिभली।
पुलिसमा सामर्थ्य नभएको, पुलिसलाई चलाउने संयन्त्रमा सामर्थ्य छ कि छैन त्यो पो हेर्नुपर्ने अवस्था छ। अब गृहमन्त्री डाइनामिक हुनु पर्यो, गृहमन्त्री कुनै उसले अलि माथि सोचेर काम गर्न सक्नु पर्यो, सचिव कुनै पार्टीको प्यादा हुनु भएन, काम गर्नु देशको निम्ति काम गर्नु पर्यो, मर्नुपर्छ नि उनीहरू पनि।
हाम्रा सामान्य जवानदेखि माथि अफिसरसम्म लगभग हामी चाहिँ व्यक्तिगत रूपमा सबै सक्षम छौँ।
अपवाद बाहेक के त। अब हेर्नुहोस्, सङ्गठन 5 जना कर्म घरमा भएका परिवारमा त कोही बदमास छ, कोही के छ भने के छ, हाम्रो 1-2%
राजनीतिक दलका मन्त्रीहरूका तिनीहरूका नियत ठिक हुनु पर्यो, चलाउने ढङ्ग ठिक हुनु पर्यो र आवश्यक जे जे सामग्री दिनुपर्ने हो, उपकरणहरू दिनुपर्ने हो, त्यो सबै भयो भने
ठिक हुनु पर्यो। भयो भने पुलिस इन्ट्याक्ट हुन्छ, केही छैन। जो बदमास हुन्छ त्यसलाई ल्याएर कानुन प्रहरी ऐन अनुसार कारवाही गर्नुहोस् त। कुन पुलिसले यहाँ फुर्ती गर्ने? को हो? राज्यको कर्मचारी होइन पुलिस? कुनै दलमा कुनै पार्टीमा आबद्ध भएर काम गर्ने ल्याएर थुन्नुपर्छ, जेल हाल्नुपर्छ, कानुनी कारवाही गर्नुहोस् त ल। यहाँ थरथर हुन्छ नि यहाँ।
तर यहाँ त कुनै एउटा अमुक पार्टीले कुनै एउटा अफिसरलाई बोकेर हिँड्या हुन्छ,
उसले अङ्कमाल गरिदिन्छ गृहमन्त्रीले, प्रधानमन्त्रीले, हल्दारलाई, असैलाई, सहीलाई, इन्सपेक्टरलाई। एउटा डिस्टेन्समा बसेर काम गर्नु पर्यो नि उनीहरूले।
त्यसले गर्दा प्रहरी सङ्गठनभित्र चेन अफ कमान्डमा पनि असर पर्ने भयो।
एकदमै एकदमै। भोलि बडा हुँदाखेरि उसैले हालिदिने त पदक आइजीले सिफारिस गरे हुन्न, माथिबाट हालिदिन्छ, पाइन्छ। अनुशासित सङ्गठनमा त चिफ हो नि, चिफले जे भन्छ त्यही कुरा मान्नुपर्छ। हो, चिफले बदमासी गर्ला भने चिफलाई अङ्कुश लाउनु ठाउँ छ नि त।
तपाईँले नेपाल प्रहरी सङ्गठन सुधार्नको निम्ति जे कुरा भन्नुभयो बहुत महत्त्वपूर्ण लाग्यो। अब कार्यक्रमको समय पनि सकिन थाल्यो। मेरो अन्त्यमा म तपाईँलाई अन्तर्राष्ट्रिय स्तरतर्फ लैजान्छु, किनभने यो सुरक्षा भन्ने कुरा कुनै एउटा भूगोलमा मात्रै केन्द्रित गरेर नहुँदो रहेछ, यसको त हाँगाबिँगा संसारभरि फैलिँदो रहेछ। अब बेल्जियममा के हुन्छ, फ्रान्समा के हुन्छ, अमेरिकामा के हुन्छ, बेलायतमा के हुन्छ, त्यसको सिधै प्रत्यक्ष असर नेपालमा पनि पर्दो रहेछ, अन्य राष्ट्रहरूमा पनि। अहिले जुन प्रकारले यो आतङ्कवादी गतिविधिहरू बढिरहेका छन्, अब टाढाको उदाहरण दिए, यिनीहरूले पाकिस्तान छ, भारत छ, अफगानिस्तान, यहाँ पनि एक किसिमका गतिविधिहरू भइरहन्छन्। अफगानिस्तानमा त हाम्रै दाजुभाइहरू परे अस्ति, होइन? यी सबैको असर, अन्तर्राष्ट्रिय आतङ्कवादको असर नेपालमा कतिको परिरहेछ र हामी कतिको सजग छौँ?
एकदमै छैनौँ। आतङ्कवादको असर नेपालमा यो भगवान्ले र पशुपतिनाथले रक्षा गरेका छन् मेरो भनाइमा। हेर्नुहोस्, अस्तिपल्ट मै अध्यक्ष चेयरम्यान भएर इन्टरपोलको मिटिङ गरेँ हामीले, एसिया पेसिफिक रिजनको।
हो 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 हो
टेरोरिजमको कुराहरू यस्तो गरे उनीहरूले आफ्नो क्षेत्रमा, आफ्नो रिजनमा। कसले गरेन? इराकले गरेन कि, इजरायलले गरेन कि, प्यालेस्टाइनले गरेन कि, अरू अरू मुलुकहरूले कति गरे। हेर्नुहोस्, अहिले बढेको भनेको इस्लामिक
इस्लामिक स्टेट IS
IS को एक्टिभिटी। यो त हेर्नुहोस्, त्यतिखेर अवस्थामा हाम्रो ब्लकेट यदि कन्टिन्यू भइरह्यो भए राज्यको उपस्थिति तराईका केही भूभागमा करिब करिब नभइसकेको अवस्था थियो। हामीलाई ठुलो चिन्ता थियो त्यतिखेर। त्यस्ता एक्टिभिटीहरू त्यहाँ बढ्दै भए नेपाल भारत दुईटालाई ठुलो समस्या हुन्थ्यो। Thank God त्यो भएन। वा सुरक्षाकर्मीको सजगता सबै चिजले गर्दा तीहरू भएन र पब्लिकको सपोर्टले गर्दा पनि भएन। हामी कहाँ हेर्नुहोस्, इमिग्रेसन सिस्टमहरू रिलायबल छैन। को मान्छे भित्र छिर्छ हो हामी कहाँ छ, तर इमिग्रेसनको एक्सेस पुलिसलाई दिनुपर्छ। संसारमा त्यही छ, को मान्छे आयो कहाँ गयो भन्ने त्यसको फलोअप त पुलिस जतिको मतलब देशभरि छरेरको इकाइ कसैको पनि छैन, इमिग्रेसनको पनि छैन, अरू कसैको पनि छैन। पुलिसले त को पर्यटक भित्र कहाँ गयो, कति दिन बस्यो, के गर्यो, सबै नेकीविधि यसैले गर्छ नि। त्यो सँगसँगै हामीसँग को आयो, कहाँ बस्यो, घर तपाईँको घर छेउमा को बसिया छ भन्ने कुरा पुलिसलाई पनि थाहा हुन्न। ती सामान्य कुराहरू समेत हामीले इग्नोर गरिरहेका छौँ। अब चर्चहरू बढिरहेका छन्, मदरसा मस्जिदहरू बढिरहेका छन्, मतलब धार्मिक रेडिकलाइजेसन पनि बिस्तारै बढ्दैछ नेपालमा।
भनेपछि यो अन्तर्राष्ट्रिय स्तरमा आइएसको जुन प्रकारको प्रभाव र उसको आतङ्क बढिरहेछ त्यसबाट नेपाल पनि अछुतो रहने अवस्था छैन, ती सिग्नलहरू देखिसके।
एकदम हो, यसमा हामी चनाखो छैनौँ। हामीले त्यो हिसाबले सुरक्षा संयन्त्र लगायत अरू राष्ट्रिय अनुसन्धान खुफिया संयन्त्रलाई
तर यो कुरा त राजनीतिक रूपमा भन्दा पनि सुरक्षा निकायबाटै यसको तयारी हुनुपर्ने होइन र?
सुरक्षा निकाल्दा हामीले कति भनेका छौँ। म यही बेला भन्छु, हामी अरबमा लाखौँ मान्छे काम गरिरहेछन्, कोही जेलमा परेका छन्, कोही के गरेका छन्, कोही फ्याक्ट्रीमा काम गरेका छन्। Thank God हेर्नु, उनीहरू, म त भन्छु उनीहरूलाई त्यो इस्लामिक हिसाबले रेडिकलाइज गरेर उनीहरू नेपाल फर्के भने ती नै टेररिस्ट हुन्छन् भोलि। त्यो सबै चिजहरू मोनिटर गर्नुपर्ने कुराहरू राज्यले होइन भने हुँदैन, भएको छैन भने चुप लाग्ने, भोलि भइहाल्यो भने के गर्ने?
अब अहिलेसम्म नभए पनि अब तपाईँले भन्नुभयो, पक्कै पनि यो कुरो सरकार लगायत सुरक्षा निकाय सबैको कानमा पुग्छ, नभए अन्य झकझगाउने काम पनि जारी नै रहन्छ। समय सकियो, अब अर्को बसाइमा अलि लामो कुरा गरौँला। तपाईँको झकझगाई पक्कै पनि परिणाममुखी होला भन्ने हाम्रो अपेक्षा छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग पूर्व एआइजी विज्ञानराज शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।